दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, आयुष एलिजेको आज रिलिज हुन लागेको गीत सोलमेटको भव्य तयारी भइरहेको छ। उनीहरूले आफ्नो गीत फिल्म हलमै रिलिज गर्ने भएका छन्। यस्ता किसिमको तयारीहरू ठुला ठुला चलचित्रहरूको प्रिमियर सोमा गरिने गरिन्छ, तर आयुष एलिजेले एउटा सामान्य गीतको रिलिज पनि यसरी फिल्म हलमै गर्न लागेका छन्। उनीहरूले आफ्ना फ्यानहरूलाई इन्भाइट पनि गरेका छन्। उक्त फिल्म हलमा उनीहरू आफ्नो फ्यानहरूसँगै बसेर उक्त गीत रिलिज गर्ने भएका छन्। एउटा सामान्य गीतको लागि यति ठुलो तयारी हाम्रो नेपालमा कमै देख्न पाइन्छ।
सो गाइस, ये रही हमारी कल के लिए लोकेशन और ये रही हमारी जगह जहाँ आप लोग देखेंगे। और ये देखो, ये भी आई है।
दर्शक, एउटा गीत रिलिज गर्न हलै बुक गरेको यो सामान्यतया हामीले पहिलो पल्टकै सुन्दैछौँ होला। आयुषले आफ्नो स्टारडम यसै गरी बचाएर राखेका छन्। अझ भन्नुपर्दा यो समारोहले उनको स्टारडममा थप उचाइ पुग्नेछ भन्ने हामीलाई लागेको छ। यस्तै किसिमले उनीहरू अगाडि बढ्दै गयो भने अबको दिनमा आयुषलाई हामीले ठुलो पर्दामा पनि देख्न पाउनेछौँ। तर यसका लागि भने आयुषले आफ्नो स्टारडम बचाइराख्नु पर्ने हुन्छ। त्यसो भने तपाईँहरूलाई आयुष एलिजे कस्तो लाग्छ, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई यो गीत हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। त्यसो भने आयुषलाई चलचित्रको नायकको रूपमा हेर्न मन लागेको तपाईँहरू को को हुनुहुन्छ, कमेन्ट गर्नुहोला। त्यसो भने पौल शाह र आयुषमा तपाईँहरूले कतिको फरक पाउनु भएको छ? मलाई त पौल शाह र आयुषको बानी एकै लाग्छ, किनभने उनीहरू जति कमाउँछन् त्यही किसिमको समाजसेवामा खर्च पनि गर्छन्। उनीहरूको स्टारडम पनि एकै किसिमको छ। तर पौल शाहलाई गरिने व्यवहार र आयुषलाई गरिने व्यवहार अलिक फरक देखिन्छ। यसबारेमा तपाईँहरू के भन्नुहुन्छ?
सो गाइस, आप लोग एक्साइटेड हो कल के लिए? हमारी तो सारी तयारी हो चुकी है आप लोग के लिए, पूरा बिग स्क्रीन में साथ में पूरा थिएटर बुक कर दी रे।